सुकुम्बासी बस्तीमा डोजर लगाएर हटाउने अभियान तीव्र बनाएसँगै झापाका सुकुम्बासीहरू त्रसित बनेका छन्। वैकल्पिक व्यवस्था बिना विस्थापित गर्ने सरकारी सोचले जीवन झन सङ्कटमा पर्ने उनीहरूको बुझाइ छ। दशकौंदेखि यहीँ बसेर जीवन चलाएको तर राज्यले संरक्षण गर्नुपर्नेमा उल्टै डोजर लगाएर हटाउने कुरा आइरहेको भन्दै उनीहरू यति बेला त्रसित छन्। सुकुम्बासी बस्ती हटाउने अभियानले देशव्यापी बहस सिर्जना गरिरहेको बेला प्रधानमन्त्री बालेन शाहको निर्वाचन क्षेत्र अन्तर्गत रहेको झापामा समेत स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सरकारको निर्णयलाई गरिबमाथि अन्याय भन्दै विरोध प्रदर्शन सुरु गरेका छन्। सरकारले विकासका नाममा गरिबलाई उठीबास लगाउने काम बन्द हुनुपर्ने सुकुम्बासीहरूको भनाइ छ।
खोला नाला कुनै उयो छैन। अहिलेसम्म हामीलाई धनी पूर्जा दिने, धनी पूर्जा दिन्छौँ भनेर हामीलाई तिरो तिरो कर तिराएर बिजुली बत्ती खाने पानी सबै दिनुभएको छ, निकास पनि भएको छ। तर अब अहिले आएर दुई तले तिन तले घर हुँदा त्यत्रो निकास हुँदाखेरि के गर्नु भएन। अब अहिले आएर निकास भइसकेको घरलाई कसरी भत्काउनुहुन्छ? हामीलाई अब अहिले आएर धनी पूर्जा चाहियो।
बालेनले हामीलाई सुरक्षा गरेर आएर दोष होइन, अनि घर भत्काउँछ।
सुकुम्बासी समस्या हल गर्न सरकारले तदारुकता देखाउनु पर्नेमा उल्टै उठीबास गर्ने कार्य राम्रो नभएको स्थानीय सुकुम्बासी बताउँछन्।
कली सुकुम्बासीहरू छन् भने तिनीहरूले सरकारले चाहिँ उठीबास गरोस्, निकालोस्, जेसुकै गरोस्, तर हामी भूमिहीन सुकुम्बासी, अव्यवस्थित भूमिहीन दलित आदिवासी जनजातिहरूलाई चाहिँ उठीबास नलगाओस्।
केन्द्रीय सरकारको निर्देशनमा हालसम्म झापामा औपचारिक रूपमा कुनै डोजर अभियान सञ्चालन भने भइसकेको छैन, तर राजधानीमा भइरहेको गतिविधिले स्थानीयमा त्रास फैलिएको छ। हल्ला र त्रासको बीच स्पष्ट नीति र वैकल्पिक व्यवस्था बिना सुकुम्बासी हटाउने प्रयास गरे सामाजिक द्वन्द्व बढाउने खतरा रहन्छ। तसर्थ सरकारले भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि दीर्घकालीन योजना ल्याउनु पर्ने देखिन्छ। यसतर्फ वर्तमान सरकारले ध्यान दिन स्थानीयले आग्रह गरेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।